कार्यक्रम खुशी विद्यार्थी।
ज्योति विकास बैंक Limited, more than a bank.
नमस्कार सबैलाई। कीर्तिपुर 7मा अवस्थित बाघभैरव विद्यालयका विद्यार्थीले तयार पारेका खुशी विद्यार्थी कार्यक्रममा सबैलाई स्वागत गर्दछु। म बिपाशा देउला।
अनि म स्मारिका थापा। आज हामीसँग हाम्रो मादलमा हाम्रो हँसिलो साथी ब्रोजन महर्जन हुनुहुन्छ। त्यसै गरी मुरलीमा हाम्रो प्यारो साथी सुगम नापित हुनुहुन्छ।
आज स्मारिका तिमी त निकै राम्री देखेको छौ, के हो प्रोग्रामको लागि हो कि क्या हो?
अनि तिमी पनि धेरै राम्री भएर आएकी छौ।
हो र?
हो नि।
अब हामी समय खेर नफालिकन अगाडि बढौँ हुन्न र?
भइहाल्छ नि।
अब सबैभन्दा पहिले चाहिँ के सुन्ने होला?
सबैभन्दा पहिले एउटा ऱ्याप गीतबाट सुरुवात गरौँ न।
ऱ्याप गीतको लागि हामी सोनिया वाइबालाई अगाडि बोलाउन चाहन्छौँ।
कीर्तिपुरभित्र पर्ने पाङ्गा हो ठाउँ, बाघभैरव बोर्डिङ हो स्कुलको नाउँ। उच्च शिक्षा हासिल गर्न यही पढ्न आऊ, आफ्नो भविष्यलाई उज्जवल बनाएर जाऊ। यही चर्चा छ यसको इन कीर्तिपुर सिटी, जहाँ छ युनिट इन डाइभर्सिटी। तामाङ, नेवार, बाहुन र सेती सबैजना मिलेर हाम्रो रेस्पोन्सिबिलिटी। विद्यार्थीको सपना छ टु रिच this summit. Baghbhairav बोर्डिङमा छ the way to achieve. अहिले प्याज छ महँगो, गोलभेडा छ सस्तो, टिचर हुनुपर्छ हाम्रो स्कुलको जस्तो। परिश्रम गर्दैछु म पढाइको क्षेत्रमा, चिनाउनु छ आफ्नो स्कुल सबैको नेत्रमा। इन्टेलिजेन्ट टिचर पाइँदैन होला हाम्रो स्कुलको भन्दा, लास्ट इस्यु गर्छन् जब बसेन भने डिसिप्लिनमा। त्यसैले त बन्छ हाम्रो फ्युचर सेक्योर। टिचर र स्टुडेन्टको रिलेसन सधैँ रहोस् प्योर। Thank you.
अहिले छ प्याज महँगो, गोलभेडा छ सस्तो, टिचर हुनुपर्छ हाम्रो स्कुलको जस्तो। या।
इन्टेलिजेन्ट टिचर पाइँदैन हाम्रो स्कुलको भन्दा, लास्ट हिस्ट्री गर्छन् जब बसेन भने डिसिप्लिनमा। या।
मलाई त सोनिया वाइबाको ऱ्याप निकै नै मन पर्यो, तिमीलाई कस्तो लाग्यो नि?
मलाई पनि निकै राम्रो लाग्यो। अब हामीले सोनिया वाइबाको ऱ्याप गीत त सुनियो। अब समाचार कक्षमा अस्मिता करायत र सुगम नापित तयारी अवस्थामा हुनुहुन्छ।
अब हामी उहाँहरूको समाचार सुनौँ न त।
नमस्कार, विद्यार्थी समाचारमा सबैलाई स्वागत छ। म सुगम नापित आरम्भ गरौँ समाचारका प्रमुख शीर्षकहरूबाट।
र म अस्मिता करायत।
बाघभैरव विद्यालयमा इनोभेटिभ चिल्ड्रेन्स क्लब गठन, क्लबले सरसफाई लगायत समाजसेवा क्षेत्रमा काम गर्ने, विद्यार्थीद्वारा जडीबुटी प्रदर्शन, घरेलु औषधिबारे विद्यार्थीलाई जानकारी र विद्यार्थीको क्षमता विकासका लागि नियमित अतिरिक्त क्रियाकलाप गरिँदै।
विद्यार्थी समाचार अब विस्तारमा। बाघभैरव विद्यालयमा इनोभेटिभ चिल्ड्रेन क्लब गठन गरिएको छ। उक्त क्लबका अध्यक्ष प्रमोद कुँवर गरी 6 जना सदस्य गरेर क्लब गठन गरिएको छ। क्लबको अध्यक्ष प्रमोद कुँवरले सरसफाई, समाजसेवा, हाइकिङ जस्ता क्रियाकलापमा सहभागी हुने बताउनुभयो।
कीर्तिपुर 7मा अवस्थित बाघभैरव विद्यालयका विद्यार्थीले गत मङ्सिर 20 गतेमा जडीबुटीको प्रदर्शनी गरेका छन्। कक्षा 8मा अध्ययनरत विद्यार्थीले घरायसी जडीबुटीको प्रदर्शनी गरेको विद्यालयका प्रिन्सिपल सविता महर्जनले जानकारी दिनुभयो। स्थानीय स्तरमा पाइने घिउकुमारी, निम, टिमुर, घोडताप्रे जस्ता आदि जडीबुटीलाई प्रदर्शन गरेको विद्यार्थी संयोजक आर्यन रिजालले बताउनुभयो। कक्षा 8मा अध्ययनरत छात्र रिजालले यस्ता क्रियाकलापले विद्यार्थीमा आधुनिक ज्ञानका साथै पारम्परिक ज्ञान पनि विकास हुन्छ बताउनुभयो। त्यसै गरी कक्षा 7मा अध्ययनरत विद्यार्थीले पनि सुक्खा तरकारी तथा सुक्खा फलफुलको पनि प्रदर्शन गरेका थिए।
कक्षा 5 मा अध्ययनरत विद्यार्थी दिप्सन अकोइजम सधैँ प्रथम स्थान हासिल गर्नुहुन्छ। घरमा नियमित अध्ययन गर्ने, विद्यालयमा अनुशासितपूर्वक भएर अध्ययन गर्ने र सबैसँग मिल्ने स्वभाव रहेको छ। एक रिपोर्ट।
कक्षा 5 मा अध्ययनरत गिब्सन अकोइजम बाघभैरव आवासीय माध्यमिक विद्यालय किर्तिपुरकै एक महत्त्वपूर्ण विद्यार्थी हुनुहुन्छ। बुवा हिरोजित अकोइजम र आमा राजेश्वरी अकोइजमको कोखबाट विक्रम सम्वत 2064 सालमा जन्मिनु भएको गिब्सन अनुशासित, मेहनती र आज्ञाकारी विद्यार्थी हुनुहुन्छ। उहाँले आफ्नो गृहकार्य र अन्य काम नियमित रूपमा गरेर पढाइलाई पनि निकै जोड दिनुहुन्छ।
स्कुलमा त धेरै जस्तो स्कुलमै पढ्छु, घरमा त्यति पढ्दिनँ, जस्तै 1-1.5 घन्टा त्यति पढ्छु। सर मिसहरूले राम्ररी बुझाउनुहुन्छ सबै। अब मलाई केही आएन भने सर मिसहरूले भनिदिइहाल्नुहुन्छ। अब त्यस्तो सबैभन्दा पहिला मैले त्यो क्लासमा फर्स्ट हुँदाखेरि मेडल पाएको, त्यतिखेर मलाई सबसे खुसी लाग्यो।
पढाइसँगै हाजिरी जवाफ, अतिरिक्त क्रियाकलापमा पनि गिब्सन विशेष रुचि राख्नुहुन्छ। विद्यालय अन्तर्गत भइरहने विभिन्न प्रतियोगितामा भाग लिन उहाँ पछि पर्नु हुँदैन। त्यसैगरी गिब्सन खेलकुदमा पनि विशेष रुचि राख्नुहुन्छ। उहाँ आफ्नो भविष्यप्रति निकै गम्भीर हुनुहुन्छ।
उसले गरेका हरेक क्रियाकलापहरू एकदमै राम्रो छन् र हाम्रो विद्यालयबाट बाहिरी रूपमा जाने प्रतियोगितामा भाग लिँदा उसले जहिले पनि प्रथम र द्वितीय श्रेणी मात्र हासिल गरेको हुन्छ। अनि आफ्नो पढाइको सिलसिलामा कक्षामा एकदमै अनुशासित तरिकाले बसिरहेको हुन्छ र कक्षाका विद्यार्थीहरूलाई सबै आफ्नो साथीहरूलाई नेतृत्व गरेर उसले आफ्नो कक्षामा कन्ट्रोल गरिरहेको स्थिति हुन्छ। ऊ जहिले पनि अनुशासित तरिकाले बसेको हुन्छ, एकदमै अनुशासित हुन्छ। हरेक विषयमा उसले 99% लिएर नतिजा एकदमै राम्रो गर्न सफल भएको छ। ऊ 5 क्लासको पढ्ने विद्यार्थी भए तापनि उसको लेभल भनेको एकदमै हाई लेभलको जस्तो छ। 5 क्लासको विद्यार्थी जस्तो ऊ छैन, उसको लेभल एकदमै माथि हाई छ।
गिब्सन विद्यालयमा मात्र सीमित नभई घरमा पनि आमा बुवाप्रति आज्ञाकारी हुनुहुन्छ। उहाँ घरमा पनि नियमित रूपमा अध्ययनरत गर्नुहुन्छ।
गिब्सन बिहान 7 बजे 7:30 बजे उठेर 1 घन्टा या 1.5 घन्टा पढाउने। अब आफै पढ्छ, यो कहिले कहिले पढाउन पर्छ। और बिहान यो 1-1.5 घन्टा पढेर हुन्छ। और बेलुका स्कुलदेखि आएर खाजा खाएर 1-2 घन्टा मात्र पढ्छ, धेरै पढ्न पर्दैन। कहिले कहिले खेल्ने जाने त्यही हो। धेरै विद्यालय सबभन्दा राम्रो हुन्छ, उसको लागि यो स्कुल चुज गरेर पठाएको। जो फ्युचरमा जो हुनपर्छ, जो बन्न सक्छ, यो कुरा त होइन, उसको इच्छा हुन्छ, उसको जो इच्छा हुन्छ उसमा इन्करेज गरेर जो पनि हुन्छ। उसको लागि बचत सेभिङ, ब्याङ्कमा सेभिङ पनि गरिरहेको छु।
गिब्सन अनुशासित, मेहनती र आज्ञाकारी विद्यार्थी भएकोले उहाँलाई कक्षाकोठामा मनिटरको रूपमा राखिएको छ। कक्षाकोठामा सधैँ अनुशासित र मेहनती हुने गिब्सनको कक्षा प्रस्तुति पनि राम्रो रहेको छ। सबै क्षेत्रमा रुचि राख्ने र सधैँ राम्रो गर्दै आउनुभएको गिब्सन सबैका लागि एक उदाहरणीय पात्र बन्न सफल हुनुभएको छ। त्यसैले गिब्सन अकोइजम एक असल विद्यार्थी हुनुहुन्छ। विद्यार्थी समाचारका लागि आकृति रिजाल, कक्षा 8।
विद्यालयमा नियमित रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन हुँदै आएको छ। प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन गरी विद्यार्थीको क्षमता विकास गराउने गरेको अतिरिक्त क्रियाकलाप संयोजक दशरथ केसीले जानकारी दिनुभयो। बाघभैरव आवासीय माध्यमिक विद्यालयमा पढाइको साथसाथै विद्यार्थीको विकासको लागि अतिरिक्त क्रियाकलाप गराउँदै आएको छ, जसमा यस विद्यालयले गत ज्येष्ठ 22 गते विश्व वातावरण दिवसको अवसरमा भव्य कार्यक्रम सम्पन्न गरिएको छ। यस्तै जेठ 24 र 25 गते विद्यार्थीको शैक्षिक भ्रमण गराइएको भ्रमण संयोजक दशरथ केसीले जानकारी गराउनुभयो। त्यस्तै गत भदौ 6 गते 1 देखि 3 4 देखि 5 र 6 देखि 10 कक्षासम्म कविता प्रतियोगिता र मङ्सिर 6 गते नर्सरीदेखि युकेजीसम्म मिनिङ सोध्ने कार्यक्रम सम्पन्न भएको छ। पुस 22-23 गतेदेखि 25 गतेसम्म खेलकुद प्रतियोगिता जस्तै रिले रेस, टेबल टेनिस, सियोमा धागो, फुटबल जस्ता आदि खेलहरू गराइएको थियो।
विद्यार्थी समाचार आजको लागि यति नै। म अस्मिता कडाइत र साथी सुगम नापित गरी सम्पूर्ण समाचार युनिटका विद्यार्थीलाई आज्ञा दिनुहोस्। नमस्कार।
राम्रोसँग समाचार भन्नुभएको है।
हो, मलाई पनि धेरै राम्रो लाग्यो।
अब समाचार त सुनियो, अब कुनै जानकारी लिउँ न हुन्न र?
भइहाल्छ नि।
अब जानकारीको लागि कक्षा 9 का दाई प्रमोद कुँवरलाई हामी बोलाउन चाहन्छौँ।
बचत भनेको के हो त? जति पटक पनि पैसा राख्न सकिने तर निश्चित सीमाभित्र मात्र रहेर पैसा झिक्न सकिनेलाई बचत भनिन्छ। थोरै थोरै पैसा जम्मा गर्दै जाने र आवश्यक परेको बेलामा झिक्न सकिने बचत धेरै लोकप्रिय हुँदै आएको छ। ब्याङ्कले ग्राहकहरूको आवश्यकतालाई मध्यनजर गर्दै थुप्रै योजनाहरू ल्याइसकेको छ। महिलाहरूका लागि नारी बचत, बालबालिकाका लागि बाल बचत, युवा विद्यार्थीका लागि युवा बचत जस्ता थुप्रै बचतहरू ल्याइसकेको छ ब्याङ्कले। फाइदाहरू: थोरै थोरै रकम जम्मा गर्दै बढी बनाउन सकिने, देश विदेशबाट पठाएको रकम सजिलै जम्मा गर्न सकिने। मैले त ज्योति विकास ब्याङ्कमा खाता खोलिसकेको छु, अब पालो तपाईँको।
मलाई त प्रमोद दाईको जानकारी निकै नै राम्रो लाग्यो।
मलाई पनि, मैले धेरै कुरा सिकेँ।
बचतको लागि ज्योति विकास ब्याङ्कलाई नै रोजौँ।
हामी जस्तो बच्चाहरूलाई नि हुन्छ र?
भइहाल्छ नि, त्यहाँ हामी जस्तो बच्चाहरूको लागि बाल बचत योजना पनि राखेको हुन्छ।
ए हो र?
हो नि। अब प्रमोद दाईको जानकारी सुनेपछि मलाई त निकै कविता सुनौ सुनौ लाग्यो।
त्यसो भए कविता भन्ने व्यक्तिलाई बोलाइहाल न त।
अब कविता भन्नको लागि म रितिका रिजाललाई बोलाउन चाहन्छु।
नमस्ते, मेरो कविताको शीर्षक रहेको छ मेरो साथी किताब। हाँस्छौँ, खेल्छौँ, रमाउँछौँ हामी सबै मिलेर, किताबको सबै कुरा सिक्छौँ अक्षर चिनेर, अङ्क अक्षर चित्रहरू तिम्रै पानाभित्र, पढ्न लेख्न सिक्दैछु म हेर्दै शब्द चित्र। किताबबाट ज्ञान पाई ठुलो मान्छे बन्छु, साना ठुला सबैलाई म त ज्ञानी भन्छु। धेरै किताब खोज्दै पढ्छु पाउँछु धेरै ज्ञान, बुद्ध अनि सगरमाथा नेपालको शान। किताब तिमी सधैँ मेरो सँगै हुने साथी, तिमीले नै गर्दा सबै पुग्छन् धेरै माथि। त्यसैले त पढ्छु किताब पाना पल्टाइ पल्टाइ, पढिसकेपछि नाच्छु कम्मर ढल्काइ ढल्काइ। धन्यवाद।
त्यही त, मलाई पनि निकै नै राम्रो लाग्यो।
अब हामी के तर्फ जाने त?
अब फेरि मलाई कस्तो गीत सुनौ सुनौ लाग्यो, हामी गीततर्फ जाऊँ न हुन्न र?
भइहाल्छ नि।
अब गीतको लागि सङ्गम थापालाई हामी अगाडि बोलाउन चाहन्छौँ।
ना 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 ओ ओ ओ ना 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 कापल खान्या कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया पर्दै गयोला जुनकिरी तो तिम्रो बोलीले, तो तिम्रो बोलीले। ना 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 ओ ओ ओ ना ना ना। जब आली तो गाडा परदेश घुमौलो, जब आली तो गाडा परदेश घुमौलो, माया की जालेमा घरबार घुमौलो, माया की जालेमा घरबार घुमौलो। टक्क काको कमला बाटुली लगाए, परदेशको रूप बेघर बुलाए। टक्क काको कमला बाटुली लगाए, परदेशको रूप बेघर बुलाए।
सङ्गम थापाले गीत त राम्रो गाउनुभयो, तर हाम्रो मादलको साथी र मुरलीको साथीले त बजाउनु नै भएन नि, बजाउनु हुन्न र?
अर्को गीत लिएर आउन त हामी बजाइहाल्छौँ नि।
हुन्छ, अब अर्को गीतको लागि सङ्गम थापा तयार हुन म अनुरोध गर्दछु।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मयु बगाउने सधैँ मयु बगाउने, मयु बगाउने सधैँ मयु बगाउने। मै रिसाउँदा बिरम कसले बचाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
सङ्गम थापाले निकै नै राम्रो गीत गाउनुभयो। अब तिमी पनि एउटा गीत गाउन हुन्न र?
पहिला तिमी गाउन, मलाई त गीतै आउँदैन, तिमीलाई आउँछ।
मलाई त अङ्ग्रेजी गीत मात्र आउँछ।
अङ्ग्रेजी भए नि भइहाल्छ नि।
हो र?
हो, गाइहाल न।
1 2 3 गो तिमी भन न त, अनि गाउँछु म।
1 2 3 go.
Come on, come on, turn your radio on. It's Friday night and I won't be long. Gotta do my hair, put my makeup on. It's Friday night and I won't be long till I hit the dance floor, hit the dance floor. I got all I need. No, I ain't got cash, I ain't got cash, but I got you, baby. Baby, I don't need dollar bills to have fun tonight. I love cheap thrills. भयो
भयो, कति राम्रो गीत गाएको।
हो र? धन्यवाद।
अब हामी हाँस्य ठट्यौरीतिर जाउँ न।
भइहाल्छ नि।
त्यसको लागि म निहाल र चेतनलाई अगाडि बोलाउन चाहन्छु।
सल्युट सर।
तँलाई म लडाएर सल्युट गर्छस्।
यो स्टाइल हो क्या पुरानो जमानाको?
पुरानो जमानाको त हो नि, नयाँको होइन नि।
नयाँ त अर्कै छ नि, देखाइदिउँ त।
देखा ल।
सल्युट सर। कस्तो छ सर नयाँ जमानाको सल्युट?
ठिकै छ, ठिकै छ।
अझै देखाइदिउँ त। अर्को ओ चाहिँ अझै नयाँ जमानाको के?
देखा न त। हेर भाइ, बढी भइसक्यो अहिले। म यस्तो हान्छु, यस्तो हान्छु, अहिले हस्पिटल पुग्न नपरोस् त्यहाँ।
ए तैँले मलाई हस्पिटल पुऱ्याउने? तँलाई म कहाँ पुगाउँछु थाहा छ?
कहाँ पुगाउँछ?
Health post. तैँले मलाई हस्पिटल पुऱ्याउँछस् भने अरू केही चारा नै छैन। तँलाई खुवाउँ भने त कौ होइन, त्यसैले तँलाई म हेल्थ पोस्टमै पुऱ्याइदिन्छु। फ्रीमा उपचार हुन्छ, पैसाको चिन्तै मान्नु पर्दैन। पैसा छैन भने जो पनि आएर दिन्छ ल।
हेर भाइ, अहिले मैले होइन तेरो टाउको तल खुट्टा माथि हुनेहरू हान्न नपरोस् नि त्यहाँ।
मेरो त पहिल्यै थियो, साइन्टिस्टले बनाइदिएको।
कुन चाहिँ साइन्टिस्ट?
छानगुना छक्का दुलोभित्र मुसा।
यो चाहिँ कुन चाहिँ साइन्टिस्ट हो नि?
यो चाहिँ ह्युमन बिङ साइन्टिस्ट।
नाम चाहिँ कसले राखेको?
नाम चाहिँ उसको बाबा मम्मीले, नारायण चाहिँ बाउले भन्छु, बाहुन बाजेले गर्नुभएको। अनि चाहिँ नाम चाहिँ आफ्नो आमा बुबाले राखिदिएको के।
हेर भाइ, त बढी नबोल, मलाई कम्फू कराटे आउँछ नि।
कम्फू कराते आउँछ ल देखा। कम्फू कराते भन्दै भन्दैन, लट्टु कराते।
के भन्छ तर भन्। लट्टु कराटे कस्तो हुन्छ म देखाइदेऊ।
मलाई आउँछ तँलाई के देखाउनु ल पहिला त देखा ल।
म देखाउँछु नि, ल हेर। ल, ओ लट्टु,
लट्टु कराते होइन, पन्चिङ कराते हो। यस्तो देख्छस् लट्टु कराते कसो हुन्छ?
ल हेर्छु, ल हेर्छु।
तेरो फेस त अलिक गोरो छैन, त्यही पनि यो लड्डु जस्तो। यस्तो दामी कम्फू कराते लट्टु कराते हान्ने मान्छेलाई
अहिले एक हान्छु, अहिले
किन एक हान्छस्, दुई हान्न सक्दैनस्?
दुई होइन तिनै हान्न सक्छु नि।
ए म त 10 हान्न सक्छु।
ए भाइ, तैँले मलाई एटिएम कार्ड दिने भनेको खै त त्यो एटिएम कार्ड?
त्यही छैन,
अहिले म एक हान्छु अनि घर पुगेर लिएर आइज।
घर पुगेर लिएर आउने नै हो, साँच्ची नै हो, लिएर आउनै पर्दैन, मैसँगै छ।
अँ साँच्ची हो भने सुन ल, दे न त दे।
ल हेर भाइ, इङ्ग्लिस एटिएम कार्ड, यो एटिएम कार्डको नाम चाहिँ चेतन विकास बैंक। सबैको विकास गरिदिन्छ, मान्छेदेखि बच्चादेखि बुढोदेखि हजुरबाबादेखि हजुरआमादेखि सबैलाई गरिदिन्छ। यसले पैसा फ्रीमै दिन्छ। ल तैँले मलाई 1 रुपियाँ दिनुहोस्, मैले तँलाई 50 करोड दिँदै।
यो ब्याङ्कको हो
होइन, यो चाहिँ पेपर कार्ड हो नि। तैँले एटिएम कार्ड सुनेछस् यार। एटिएम कार्ड बनाउँदै आउँदैन, पेपर कार्ड बाहेक। यो पनि मैले कहाँ बनाएको हो त? यो त मेरो म्यानेजरले बनाएको।
यहाँ लिएर आइज, म 1 लाख हालेर अहिले त्यहाँ भैँसीपाटी पुगाइदिन्छु।
ए भैँसीपाटी पुगाउने? अहिले त भैँसीपाटी पैसा कसरी भैँसीपाटी?
अहिले तेरो एटिएम कार्ड छ नि,
चाहिँदैन, नचाट नचाट। यो मैले मेरो हजुरबाबालाई दिन छ।
आफ्नो बाटो।
मलाई पनि निकै नै रमाइलो लाग्यो।
मलाई पनि।
अब हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म ज्योति विकास ब्याङ्कलाई, हाम्रो सर गणेश पोखरेललाई र दशरथ केसी सरलाई अनि हाम्रो विद्यालय परिवारलाई निकै नै धन्यवाद भन्न चाहन्छु।
कति तारिफ मात्र गरेको, मलाई एउटा कुरा भन्न छ।
भन न त।
यो खुशी विद्यार्थी भन्ने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि अलि माथिको घन्टी बजाउन अनुरोध गर्दछु।
खुशी विद्यार्थी जस्तो कार्यक्रमलाई सपोर्ट गरेर ज्योति विकास ब्याङ्कले चाहिँ जुन किसिमको हौसला दिनुभयो हैन, यो विद्यार्थीहरूको चाहिँ आफ्नो ट्यालेन्ट सो गर्ने जुन मौकालाई चाहिँ यसरी स्पोन्सर गरिदिनु भएर चाहिँ जुन विद्यार्थीको विकासमा टेवा पुर्याउनु भयो, त्यसको लागि ज्योति विकास ब्याङ्कलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, आज हामीसँग कुराकानीका लागि यस बाघभैरव आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल सविता महर्जन हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
विद्यालयको परिचय गराउनुहोस्।
विद्यालयको परिचय गराउँदाखेरि सबैभन्दा पहिला यस विद्यालय हाम्रो बाघभैरव आवासीय माध्यमिक विद्यालय विक्रम सम्वत 2038 सालमा कीर्तिपुर भेगकै पहिलो प्राइभेट स्कुलको रूपमा चाहिँ स्थापना भएको हो। यस विद्यालयमा धेरै यस कीर्तिपुर भेगका मात्रै नभइकन विभिन्न क्षेत्रका, अझै भनौँ 75 जिल्लाका, अझै अहिलेको लागि त 77 जिल्ला भनौँ, 77 जिल्लाका विद्यार्थीहरूको चाहिँ पढाइ भइरहेको अवस्था छ। सबभन्दा पहिला यस विद्यालयमा 2047 सालमा एसएलसी, अहिले एसई भयो, पहिला एसएलसी दिनुभएको हो भने यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अहिले देशकै उच्च ओहदामा पुगेको अवस्था छ। अझै पनि यस विद्यालयबाट राम्रा राम्रा विद्यार्थीहरू प्रोडक्ट हुने क्रम चाहिँ अहिले पनि जारी नै छ।
विद्यालयको फ्युचर प्लान के के छ नि म्याम?
विद्यालयको फ्युचर प्लानको कुरा गर्दाखेरि हामीले यस विद्यालयको भिजन र मिसनको कुरा गर्दाखेरि हाम्रो भिजन भनेको चाहिँ inspire life long learner and global citizen हो भने हामीले मिसन चाहिँ टु एजुकेट होल पर्सन भनेर राखेका छौँ। त्यसैले पढाइ त इम्पोर्ट्यान्ट हो नै, त्यसको साथसाथै पढाइलाई मात्रै पनि पढाइलाई निरन्तरता दिँदै त्यसको साथसाथै इसिए र सिसिएका प्रोग्रामहरू राखेर विद्यार्थीको सर्वाङ्गीण विकासका लागि हामीले काम गर्दै आइरहेका छौँ। इसिए प्रोग्राम अन्तर्गत चाहिँ विभिन्न खेलकुदका प्रोग्रामहरू भइरहेका छन् भने सिसिए अन्तर्गत यो हरेक फ्राइडे चाहिँ हामीले स्पेलिङ कन्टेस्ट भयो, त्यस्तै गरेर क्विज कन्टेस्ट, त्यस्तै गरेर चाहिँ हाम्रो यो डिबेट कम्पिटिसन, एक्सटेम्पर, ह्यान्डराइटिङ यस्ता कम्पिटिसनहरू हुँदै आइरहेको छ। र इसिए क्लासेसहरू चाहिँ हरेक हप्ता नै हाम्रो यो गेम क्लासेसहरू भयो, आर्ट क्लास, त्यस्तै गरेर डान्स, म्युजिक सबै क्लासहरू चाहिँ हामीले चलाउँदै आइरहेका छौँ। र फ्युचर प्लानलाई भन्नुपर्दाखेरि हामीले के विश्वास राखेका छौँ भने स्टुडेन्टलाई खालि किताबी ज्ञान मात्रै दिएर चाहिँ नपुग्ने अवस्था भएको कारणले गर्दाखेरि लर्निङ बाई डुइङ, हैन, लर्निङ बाई डुइङको हिसाबले चाहिँ लर्निङ विभिन्न एक्टिभिटिज बेस प्रोग्रामहरू ल्याएर बच्चाको शिक्षण सिकाइमा अझै पनि सुदृढ गराउने कोसिस गरिरहेका छौँ। यसको लागि हामीले अडियो भिजुअल क्लासको छुट्टै व्यवस्था गरेका छौँ, कम्प्युटरको लागि कम्प्युटर ल्याबको व्यवस्था छ। त्यस्तै गरेर यति मात्रै नभइकन चाहिँ हामीले लेभल वाइज नै छुट्याएर, किनभने लेभल वाइज छुट्याउनुको अर्थ चाहिँ के भन्दाखेरि हरेक लेभलमा विद्यार्थीको चाहिँ मानसिकता र उनीहरूको ब्रेनको डेभलपमेन्ट चाहिँ अलग अलग ढङ्गले गर्नुपर्ने पर्छ भन्ने हिसाबले चाहिँ हामीले छुट्टा छुट्टै लेभललाई छुट्टा छुट्टै किसिमको एक्टिभिटिजमा इन्भल्भ गराएर उहाँहरूको चाहिँ विकासको लागि हामी काम गर्दै जानेछौँ भनेर हामीले यसरी चाहिँ फ्युचर प्लान बनाएको छौँ। र साथै हाम्रो विद्यालयले बेला बखतमा हेल्थ क्याम्प पनि गरेका छौँ र यसै वर्ष हामीले चाहिँ यो नयाँ छहारी र किडनी फाउन्डेसन नेपालसँग सहकार्य गरेर यो सेभ किडनी भन्ने एउटा प्रोग्राम सञ्चालन गर्यौँ, जसमा डाक्टर अनिल अधिकारीले यो हाम्रो स्टुडेन्टहरूलाई किडनीको इम्पोर्टेन्स सम्बन्धी क्लास लिनुभयो भने त्यसमा विशेष उपस्थिति चाहिँ नेपालकै वरिष्ठ डाक्टर ऋषिराज काफ्लेको चाहिँ हाम्रो विद्यालयमा जुन किसिमको एक्टिभिटिजहरू सम्भव भयो त्यसको श्रेय चाहिँ म यस विद्यालयका क्वालिफाइड, स्ट्रङ डिजायर भएका र डेडिकेटेड टिचर्सहरूलाई चाहिँ दिन चाहन्छु, जसले गर्दाखेरि हाम्रो विद्यालयको दिगो विकासमा चाहिँ टेवा पुगेको छ।
हुन्छ, अब
ल उसमा जाने मुरली।
हामीलाई त पढ्नै मन लाग्दैन, के गर्यो भने पढ्न इन्ट्रेस्ट लाग्छ?
खै के भनौँ अब, त्यो त थाहा भएन।
विद्यार्थी समाचार आजको लागि यति नै। म अस्मिता
विद्यालयको नियमित रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन हुँदै आएको छ। प्रत्येक शुक्रबार शुक्रबार हो।